प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण विद्यार्थी सहभागी भाइ बहिनीहरू, हामी निर्णायकको तीनजना सदस्यहरूमध्येबाट म अमरसिंह सुब्बा यस वादविवाद तथा वक्तृत्व कलाका केही नियमहरू वाचन गर्नको लागि सहभागी विद्यार्थी भाइ बहिनीहरूले एकदमै ध्यान दिएर सुनिदिनु होला र आफूले यही निश्चित नियमहरूलाई चाहिँ अनुसरण गरेर बोलेको खण्डमा आफू अन्य विद्यार्थी अथवा प्रतिस्पर्धी भन्दा अग्लो स्तरमा आउन सफल भइन्छ। त्यसैले यहाँ हामीले निश्चित केही नियमहरू सङ्कलन गरेका छौँ र यसलाई म वाचन गर्न अनुमति चाहन्छु। हरेक वक्ताले 5 मिनटको समय पाउनेछ, ख्याल गर्नुहोला। र यो 5 मिनटको समय मध्ये 4 मिनटमा तपाईँहरूलाई जनाऊ भन्ने लाग्नेछ। त्यस पछाडि आफ्नो चाहिँ निष्कर्ष, आफ्नो भनाइहरूलाई चाहिँ निष्कर्षतर्फ मोड्नुपर्छ र 5 मिनटको अन्तिम घन्टी बजेपछि आफ्नो भनाइलाई अन्त्य गर्नुपर्छ समय पालनको कुरोमा। त्यस पछाडि बोल्दाखेरि एकदमै शिष्ट भाषा शैलीको प्रयोग, वाद विवादमा अन्य पूर्ववक्ता मित्रको चाहिँ भनाइलाई खण्डन मण्डन गर्दाखेरि शिष्ट भाषा शैलीको प्रयोग गर्नुपर्छ। कुनै जाति अथवा राष्ट्रविरोधी विचार भनाइहरू चाहिँ हामी राख्न पाइने छैन, त्यसलाई हामीले मूल्याङ्कन गर्दाखेरि राम्रो मानिने छैन। त्यसै गरी चाहिँ कुनै पनि अब यहाँ बोल्दै गर्दाखेरि लेखेक सामग्रीहरूको प्रयोग टिपोट गर्न पाइने छैन। त्यसै गरी यो हामी निर्णायक मण्डलबाट आएको निर्णय नै अन्तिम मानिनेछ। र यहाँ हामीले यो विशेष गरी पालोको सिस्टम पक्ष र विपक्ष को कुरोलाई अघि पनि हामीले सबै प्रतिनिधि मण्डलसहित हामीले बसेर निर्णय गरेका छौँ। र यो वक्तृत्व कलाको चाहिँ हामीले सबैलाई चिट्ठा बनाउने अनि क्रमैसँग अनुसार 1 2 3 1मा तान्ने 1 नम्बरमै आएर आफ्नो प्रस्तुति राख्नुपर्ने, आफ्नो विचार राख्नुपर्ने। त्यस पछाडि दुईमा आफ्नो पालो पर्ने दुईमा क्रमैसँग त्यसरी भए वक्तृत्वमा। यो वाद विवादको कुरामा चाहिँ हामी जति सहभागी छौँ उहाँहरूलाई अब हामीले नै चिट्ठा बनाउँछौँ। दुइटै वाद विवाद र वक्तृत्व कलाका दुइटै भाइ बहिनीलाई हामी नै चिट्ठा बनाउँछौँ र एक तान्नेले चाहिँ पक्षमा बोल्नेछ। र निश्चित हुनुहोला है तपाईँहरू, तपाईँको नम्बर 1 परो 3 परो तपाईँले पक्षमा बोल्नु पर्नेछ भने तपाईँको 2 4 जोर नम्बर पऱ्यो भने तपाईँले विपक्षमा बोल्नु पर्नेछ, आफ्नो विचार राख्नुपर्नेछ। यो चाहिँ वाद विवादको खण्डमा। र तपाईँहरूलाई अब हामी यहाँ हाम्रो चिट्ठा तयारी गर्दै हुनुहुन्छ साथीहरूले, र यो चिट्ठाको काम लगत्तै सकेर तपाईँहरूको नाम आउने हामी यहाँ क्रमैसँग लेख्छौँ र यहाँ उपसर्गले तपाईँहरूलाई यहाँ आमन्त्रण गर्नुहुन्छ। र सबै भाइ बहिनीहरूलाई बाल दिवसको शुभकामना, प्रतियोगिताको शुभकामना। र प्रतियोगिता जित्नै पर्छ भन्ने पनि छैन, केही कुरा सिक्ने पनि हो भन्दै म मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।